Hello guys, good morning from Kispang भेडा फार्म। बबाल। बिहानको कति बजिरहेछ? बिहानको 5:30 बजिरहेछ होइन गाइज। रातभरि सुत्न सकेन म त झन्। जुका आउनु रहेछ क्या बढी यहाँ। पानी नि परिरहेछ। अब खै के गर्ने के गर्ने यहाँ। वेदर चाहिँ बबाल छ, अब सिन पनि बबाल छ, पानी पनि मजाले पनि परिरहेछ। अरू त के भन्ने कोही बबाल छ, तर ठाउँ चाहिँ बबाल। केटाहरू सबजना सुतिरहेछ। कान्छु उठेको थियो, सन्दुक उठेको थियो, लास्टमा त्यहाँ पछाडि टेन्ट पछाडि छ। अरू सबजना भुस्ने छ अझ पनि। अझ भेडाहरू त अब कतिखेर निकाल्छ हो, थाहा नै छैन। अर्को भेडाहरू चाहिँ यहीँभित्र सुतिरहेको छ। My guys are still sleeping पुरै होइन। अब हिजो राति यति चाहिँ एउटा झोलामा चाहिँ प्याक गरेर राखेको छ होइन। फेरि अब सबै क्लिन गर्नुपर्ने हुन्छ। यो क्लिन गरेर फोटोसुट हान्नुपर्ने हुन्छ केटाहरूलाई उठाएर। अनि त्यसपछि अब जानुपर्छ यार। अब खुल्ला हुँदैछ वेदर पनि, सफा चाहिँ गरौँ न। मैले आँखाले देख्ने त सबै निकालेको छु, पुरै सबै टिपेको छु। मेरो आँखामा पर्ने जति सब फोहोर मैले निकालेँ यति। अनि एकजना क्याम्पिङ गर्नु आउँदाखेरि यत्रो बोरा फोहोर हुँदो रहेछ हेर्नु लासौँ है। मुला मान्छेहरू यार के अरे नलैकन फोहोरै नलैकन जान्छ। अब फोहोर यो कता हुन्छ व्यवस्था गर्नुपर्छ अहिले। यहाँ ठाउँतिर मान्छेलाई सोध्नुपर्छ। अनि सोधेर होइन टक्क लगाएर जुका कतिको परेको छ। खुल्दै आइरहेछ अब चाहिँ ऊ के अरे वेदर क्या स्टिल सुतिरहेछ। या आगो जसरी भयो नि एल्युमिनियमले छोपेर हुन्छ कि भाँडाले छोपेर जे आगो चाहिँ उ गरिरहेछ लासङले। अब बिस्तारै घाम पनि लाग्छ, त्यसपछि टेन्ट मिलाउँला। टेन्ट मिलाइसकेपछि एकछिन भिडियो सिडियो गरेर त्यसपछि हामी जान्छौँ अब काठमाडौँतिर। दामी छ गाइज ठाउँ चाहिँ, भेडा फार्म किस्पाङ गाउँपालिका, रमाइलो छ। आउनुहोस् होला, तर यो फोहोरहरू चाहिँ यसरी प्याक गर्नुपर्छ। आफूले खाएको आफूले लिएर आएको फोहोर चाहिँ लाने। र बिहानको ब्रेकफास्ट गाइजहरू गया। कस्तो छ त बिहान चाहिँ टेस्ट?
साह्रो न साह्रो छ मासु।
साह्रो साह्रो। ए पोले त छैन होला बिहान चाहिँ, कि पोलेछ? डढाएको छैन होला भन्न खोजेँ।
रोटी क्या नरम थियो रोटी चाहिँ, मासु कस्तो साह्रो न साह्रो।
तितो भएन होला है।
ए फेरि यो फोहोरहरू चाहिँ फेरि मुला बोरामा फाला नि।
तितो पनि भयो।
भने चाहिँ केटाहरू त्यस्तै हो। ल यो दामी आइरहेछ।
अलिक बढी ओभरकुक भयो है।
अरमान उठे उठ आइज।
रातभरि आगोमा हालेँ अनि गुडी भएछ।
रातभरि आगोमा हाले अरे।
आगोमा नपरेको चाहिँ कुकुरले लगेछ, त्यो आगोमा परेको चाहिँ बसेको।
त्यो कुकुरहरूले कमिसन खायो क्या रातभरि, हामीलाई प्रोटेक्ट गरेको कमिसन हो क्या।
ओभर फ्राई भएछ, ओभर फ्राई।
वर्ष मैले बिहानभरि भोके भोके थिएँ मासु कुकुर।
खेदायो क्या तिनीहरूले।
ए मुटु।
चाक छ भने चाहिँ पासङ दे।
कस्तो मजाले खाइदिरहेको
डर डरमै रात कट्यो त्रासमा।
म त राम्रोसँग सुतेन नि,
म सुत्नु सुत्न लागेको थिएँ, बोलिहाल्छ।
मलाई निन्द्रा लागेन।
गरिहाल्छ।
म त घर गएर सुत्छु भनेर बेलुका बरु भोलि सुतौँला भनेर नि। अनि बिहान छु सधैँ सुतिरहेकै हो, बरु आज एक दिन नसुतौँला, भोलि घर गएर सुतौँला। जुका आउला कि भनेर डर लाग्यो लास्टै। फेरि म त छेउमा हो नि त, अनि पस लाग्यो भनेर। अरमान सेक्सी, ओ सेक्सी अरमान, सेक्सी अरमान, आमा के किन लजाएको अरमान?
म बक्सर तल चाहिँ नदेखाएको नगर्न यार, बिल्ला भन्छ क्या।
के अनि के भयो त नि यार बक्सर हो भनेर यस्तो दामी कुल देखिरहेको छ यार। ए अरमान कस्तो दामी देख्यो भने उफ्रिँदै त अरमान। ओए ओए कस्तो राति टोकेछ भयो।
ला आमा सोझै टोकिदिएछ। त्यही।
त्यो ओछ्यानमै होला हेर्दा तर फ्रेस छ त रगत त।
अब फालिसकेको हो यो त। फालिसक्यो होइन, झरिसक्यो अहिले।
मैले निकालेको।
कान्छु, ओ कान्छु, ल उठ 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 उठ। यहाँतिर जुका छ कि यार? अरानको जुगै जुका परेछ। अरान, ओ अरमान, अरमान, यता हेर यता, कस्तो लजाएर पछाडि फर्किरहेको क्या।
यो त अति हुन्छ क्या।
ल यसरी, ल उतै फर्किन्छ फेरि यसरी। सुतियो।
एकदम बवाल।
कस्तो लाग्यो?
अति दामी। के भयो नि थाहा छैन हिजो।
हिजोको ट्विस्टहरू चाहिँ कस्तो अरे? लासक चाहिँ लासक होइन अरे, के अरे?
ल कान्छा, गुड मर्निङ कान्छालाई।
Good morning. कत्रो ठुलो बजार त।
पासाङाले के खाएको? पासाङाले
बिहानीको सुरुवात गर्दै
ब्रेड।
ब्रेड।
भनौँ न।
वाउ, जाम चाहिँ खोइ त?
जा, मैले मेरो झार्न बाँकी छ।
जुका त पर्ला नि त यसरी त।
पर्दैन, चोकोबार एकछिन हो
केही हुँदैन।
बस्छ।
अब यतिकै पोजहरू दियो भने केटा। ओ दौडी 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 केटा दौडी, ओ दौडिन्छ।
कस्तो लडेको भिडियो देखाएको थियो मलाई, राम्रोसँग हेर्नै पाएन, पल्टेको मात्रै देखेँ यार। बिहान दाइ, फोन छोडेर जान्न, फोन छोडेर।
लडेको नि आयो यार।
यहाँ कि यहाँ?
कसरी लडेर।
मेरोमा छ यार, मेरोमै छ है।
छैन मेरोमा।
गेरै लागेन। ल बाबा
पासाङ त्यहाँ हैसिल टिपिरहेछ, ऊ त्यहाँ तल केटाहरू छ, यहाँ यिनीहरू जुका समातिरहेछ। म चाहिँ भर्खर मुख धोएर फ्रेस भएँ। कहाँ छ जुका, कहाँ छ खोइ?
मेरो त खुट्टा खुट्टा
यिनीहरू जुकाको खेती गरिरहेछ यहाँ।
हामी
ऊ जुकाको खेती ऊ यहाँ, ऊ यहाँ, ऊ यहाँ, कति कति कुटामा देखेन मेरो जाँदैन त यो त।
खोइ कता यहाँ त सेफ छैन यार जाउँ। सर्मी दिदीको पाइन्ट हो यार।
कहिले थाहा थिएन
सर्मी दिदी मैले तपाईँले मन पऱ्यो भनेर सर्मी दिदीले माया गरेर मागेर चाहिँ त्यहाँ अब
माया गरेर दियो मलाई भाइ। साँड भाइ,
लेडै हुन्छ नि।
साँड भाइ, मेरो साँड भाइ।
जाउँ न टेन्ट निकाल्नु।
ल ल आएँ।
बिहान चाहिँ हाल न कहिले काहीँ त आफै नभनी।
एक दिन यस्तो खान्छु कि मेरो म यहाँ चाहिँ 4-5 दिन बस्छु कि काठमाडौँ, सँग भेट भइराखोस् कि अनि साथी साथी नभन्
म युट्युबे पत्रकार।
न उसँग बोलेको न उसँग केही गरेको छ, के साह्रो म चाहिँ ल्याङ गरेर आएको हो।
एकछिन भित्रको सामान हाल्नुपर्ने छ बिहान। जम्मा जाउँ केटा, स्लिपिङ ब्यागहरू हालौँ त, म्याट्रेसहरू।
How is the जोस Jeet, how is the जोस?
हुर्किने एकछिन लगाउँ न।
क्लब होइन यार जुका।
जुगा आमा कत्रो त यो त खोइ त बिहान चाहिँ यसरी गयो भिडीमा आएन खोइ त अमनी।
जुगा घारीमा नबसौँ, निस्किहालौँ न यार।
बिहान टुटका टुट टुटका टुट आउने भयो त
खेल्दै
ए नयाँ किनिदिन्छ नि मलाई च्यालेन्ज उतै गाइज, उतै ट्राइपड नाग्ने च्यालेन्ज। कान्छु कान्छु फर्स्टमा गर्ने कि लासङ गरिसकेँ।
यसरी नै हो।
ल ल ल ल ल पासाङ है एकछिन है बिहान चाहिँ पासाङ हान्ने हो? ल ल ल इजी पिजी। ल ल कसले हान्ने? ल पासाङ हान्न छिटो है। कोही पासाङ
सक्दैन, यो नामको मात्र फुटबल खेल्ने क्या यो। ल
गफ चाहिँ लास्ट हान्छ तर है पासाङ है गफाडी छ नि खुब। ल हेर्न फेरि त्यसको फेरि त्यहाँ प्र्याक्टिस रे।
भेडा चाहिँ चराउने प्रोफेसनल नाक्नु ल।
धन्नै तलतिर गुल्ट्या त त्यो त है। ल हान्दै बिहान्छु।
एथलेटिक पासाङ।
क्लिन भयो त अरमान? क्लिन भयो
एकदम बबाल। अब अझै हुने हामी क्लिन हुन बाँकी छ यहाँबाट।
ल गाइज डस्टबिन आँखाले देख्ने जति सब टिपेको छ केटाहरूले। उतै बाँकी रहेछ अरमान, उतै हो उ त्यहाँ।
त्यो एउटा छुट्टै छ होइन?
अँ ए अरूले बनाएको फोहोर पनि सब टिप्यो नि। त्यो बोतलहरू चाहिँ फिर्ता लगिदिनु पर्छ रे। बोतलहरू चाहिँ के अरे बोक है, उयो हाल है बोरामा।
डार्लिङ तिम्रो अगाडि पनि बोतल छ। ओइ त्यो बोतल त
त्यो बोतलहरू त लगिदिनु पर्छ। पानी दिएको थियो हामीलाई होइन गाइज, हैसिया पनि लिएर आएको थियो हामीले। यिनीहरू चाहिँ लगिदिनुपर्छ। सापट्टि लिएर आएको, सापट्टि लिएर आएको कि पैसा लिएर तिरेर आएको है?
सापट्टि।
सो गाइज के अरे अहिले चाहिँ हाम्रो दुइटा स्कुटी, एउटा अप्रिला पनि भर्खर, अप्रिला चाहिँ भर्खर बिग्रियो, अनि यो डियो चाहिँ अनै भएन, बिहानदेखि अनै भएको थिएन। त्यही भएर मेकानिक बोलाउन गएको छ केटाहरू अरमान र
बोलाउन पो
अँ खोइ नजिकै छ भने
कता हो र? नजिक छ त्यो एउटा बाइकले ठेलेर लाने नि।
अनि त्यसपछि भिडियो गर्न पाएन, हातभरि सामानै सामान थियो, भिडियो गर्न पाएन। माथिको नत्र बबाल भिडियो आउँथ्यो कि अझ फर्किँदाखेरि झन् भिडियो गरौँ राम्रोसँग भनेको, राम्रोसँग भिडियो गर्न पाएन। अब एकछिनमा अपलोड गराउँछु गाइज। अब घर फर्किँदै हामी स्विमिङ गएछ भने स्विमिङ डुब्की लाउँछौँ।
जाने कसो गएछ भने।
लास्ट अग्लो यार यो बाइक, तर यो स्कुटर गोबरमा टिप्यो खै लास्टमा ट्राई गरौँ।
बिहानसुले यो स्कुटी चाहिँ अन गर्दैछ पासाङको, अब अर्को स्कुटी पनि ट्राई गरिदिन्छु रे, साँच्चीकै अन हुन्छ क्या?
यहाँ एउटा वर्कसप खोलेर राख्नुपर्छ क्या।
अँ ठिक्क हुन्छ। यो अन भन्यो 500 दे अरूमा के अरे लासङ बिहानसुलाई। ल ल अरे अझ
तिमी म किन हाल्न आएको? मैले गर्दा हुँदै हुँदैन त्यसलाई।
पारा आउँछ त।
हो अलिकति हो ओए
तैँले के खाने थिइनस्?
ओए
मेरो पनि के खान
खै यो बाइकले कस्तो ऊ भयो क्या।
बिस्तारै बिस्तारै होस्।
ओए अलिकति ओए ल ल ओए बिहान फेरि
होला होला जस्तो भयो अब चाहिँ।
ओए अन भयो, अन भयो अब लास्ट। ए खुले देखेन लास्टमा फेरि।
गहिरै छ। कति पनि गहिरो छ।
दिव्यांशुलाई उता चोपाल दिनु पर्ने रहेछ, 6 फिट छ त्यहाँ, 6 फिट छ त्यहाँ, 6 फिट।
अनि 6 फिटै त छ नि।
ए गाइस बाँदरहरूले चाहिँ जुम्रा केलाउँछ एकअर्काले, यहाँ मान्छेले चाहिँ यहाँ पुरै मैलो मार्दो रहेछ एकअर्काले। यहाँ पनि चलिरहेको रहेछ। गाइस भिडै लेट भयो क्या, पासाङ डुब्दिरहेको यार।
श्रेडेड पासाङ।
मैले भने त्यहाँ गहिरो गहिरो छ भनेर।
कस्तो ढिलो भइदिएर यार।
विष्णु भाइ त प्रोफेसनल माछा रहेछ यार।
ल ढुङ्गा हान, ढुङ्गा हान, त्रिपल सर्ट, चबर सर्ट।
यो त माछा होइन यार, देखाउ त।
न न ल।
ल guys, see you in the next vlog. अब हाम्रो भेडा फार्म नुवाकोटको स्पाङ सकियो क्या।
हो
कहिलेको आउँछ।
ल गाइस बाई। ल डार्लिङ भाइ।
कहाँ गयो जुका चाहिँ मारिदिन्छ कि?
एउटा यहाँ छ।
ए एउटा यहाँ पो रहेछ।
यता ऐसेली पाउँदैन।
कति हो कहाँबाट आयो? ऐसेली त
गाइस नेपालमा यहाँ हेर्नु हामी यस्तो छौँ होइन। मेरो खुट्टा यहाँ हेर्नु न, मेरो खुट्टा यस्तो सफा छ यहाँ हेर्नु। अब म यता घुमेर आउँछु।
नेपाल कतिको सफा छ होइन त?
होइन,
सुत्दे न र, सुत्दे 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 नि, सुत्दे।
खुट्टा सफा छ।
सुत्नु नि पऱ्यो क्या एकचोटि।
यस्तो सफा छ नेपाल।
एकचोटि सुत्नु नि पऱ्यो भने।
त्यही पनि यहाँ हेर्नु खुट्टा यस्तो सफा छ नेपाल होइन, यस्तो सफा हो कि नै बिहान्छु?
भन त, नेपाल कति सफा छ होइन? काठमाडौँ पो फोहोर त होइन, नेपाल त सफा हो नि।
एकदम।
होइन?
टक्क लगाएर स्विमिङ गरेर टक्क लगाएर हाम्रो ट्रिप सकिया छ।